नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शकवृन्द, कम्मर दुख्ने बिराम एक यस्तो बिराम हो जुन हरेक व्यक्तिलाई कुनै न कुनै समय हुने नै गर्दछ। चाहे बुढो उमेर होस् या बच्चा होस् या जवान उमेर होस्, ती प्रत्येक व्यक्तिहरूको कम्मर दुख्ने बिराम हिजो आज बढ्दै गएको छ। किनकि हामीले दैनिक जीवनमा अपनाउने क्रियाकलापहरू जस्तै खाने, हिँड्ने, सुत्ने जस्ता हरेक क्रियाकलापहरू हाम्रो दैनिक जीवनमा हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि बिग्रदै गइरहेको छ। के तपाईलाई थाहा छ पहिलेको हाम्रो पुर्खाहरूको शरीरमा घुँडा दुख्ने, कम्मर दुख्ने, टाउको दुख्ने जस्ता बिरामहरू कम्ती मात्रामा देखिने गर्थ्यो। तर पहिले भन्दा अहिले हाम्रो समाजमा यस्तो शरीरका हाड जोड्ने दुख्ने, ढाड दुख्ने बिरामहरू दिनानुदिन द्रुत गतिमा बढ्दै गइरहेको छ। धेरै होइन, आजभन्दा 15-20 वर्ष अघिको मात्र कुरा गरौँ। त्यो बेला हामीले दैनिक जीवनमा अपनाउने सुविधायुक्त साधन जस्तै मोबाइल, बाइक, कार आदि त्यो समयमा धनाढ्य परिवार बाहेक अरूसँग थिएन। गाडी चढ्न पनि धेरै लामो यात्रा गरेपछि मात्र पाइन्थ्यो। हरेक दिन वरपर गर्दा पैदल यात्रामा हिँड्नु पर्थ्यो, जसको कारण थाहा भई नभई शरीरमा दैनिक व्यायाम भइरहने गर्थ्यो। तर अहिलेको समय टेक्निकल विकास भएको छ। सवारी साधन आफ्नै घरमा छ। एक खबर पठाउन मोबाइलबाट एक कल र एक मेसेज पठाउँदा काम हुन्छ। कहीँ जानु परे बाइक, कार या कुनै सवारी साधनको प्रयोग गरेर हिँड्ने गरिन्छ, जसले हामी पैदल हिँड्नबाट बचिन्छ र दैनिक जीवनमा हुने व्यायाम एकतर्फबाट सिधै घटिरहेको छ। अर्कोतर्फ पहिलेको समयका व्यक्तिहरू दैनिक खाना आफ्नै घरमा उब्जाएको शुद्ध खाना खान्थे। यसको मतलब यो होइन कि तपाई अहिले अशुद्ध खाना खाइरहनु भएको छ। यसको मतलब हो दर्शकवृन्द, अहिले हामीले खाने खाना 90% विषादी प्रयोग गरेर उब्जाएको अन्न खाइरहेका छौँ। हामी जस्तो खान्छौँ त्यस्तैबाट हाम्रो शरीरको कोशिकाहरूको विकास भएको हुन्छ। हामीले खाएको खानाबाट हाम्रो शरीरको पाचन प्रणालीमा ठूलो असर गर्दछ, जसमा विषादी प्रयोगबाट उब्जाएको खानाले हाम्रो शरीरमा ग्यासको मात्रा बढाउने गर्दछ। हाम्रो शरीरमा विभिन्न किसिमको रोगहरू लगाउन सुरु गर्दछ। ग्यासको रोगी यस्तो चिज हो जसले शरीरको प्रत्येक अङ्गमा असर गर्दछ। ग्यास निर्मूल पार्नका लागि केही तरिकाहरू पनि छन्। यसको बारेमा म तपाईलाई केही समय पछाडि यसको भिडियो पनि तपाई समक्ष पुर्याउने जमर्को गर्नेछु। दर्शकवृन्द, विषादी प्रयोगबाट उब्जाएको खाना खाएपछि हाम्रो पाचन प्रणालीमा असर गरी पेटमा ग्यास उत्पन्न भई ढाडमा पनि असर गर्दछ। यसको साथसाथै हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने व्यायाम पनि घटिरहेको देखिन्छ। हिजो आज हामी सवारी साधनको प्रयोग नगरी हिँड्न पनि सक्दैनौँ र यो हरेक मानिसको आवश्यकताको पहिलो स्रोत पनि बनिसकेको छ। तर ढाड दुख्ने बिरामीले नजिकको यात्रा गर्दाखेरि पनि भरसक हिँड्ने बानी गर्नुहोला, किनभने हिँड्ने बानी गर्दा तपाईँलाई थोरै व्यायाम मिल्नेछ। दर्शकवृन्द, ढाड दुख्ने बिरामीलाई ठिक गर्नको लागि तपाईँले दैनिक व्यायाम गर्न एकदमै धेरै आवश्यक छ। दैनिक व्यायाम तपाईँको शरीरमा आउन सक्ने रोगका भाइरसले तपाईँलाई आक्रमण गर्न सक्दैन। दैनिक व्यायामले शरीरको रक्त सञ्चारमा पनि धेरै फाइदा गर्नेछ र ढाडलाई पनि मजबुत बनाउनेछ। ढाड दुख्ने बिरामीले माछा मासु धेरै खान आवश्यक हुन्छ। पोषणयुक्त खाना खाने गर्नुहोस्, जसले तपाईँको शरीरमा प्रोटिनको मात्रा कम हुनबाट बचाउँछ र तपाईँको शरीरको कोषहरूको विकास गरी ढाडलाई पनि मजबुत बनाउने काम गर्दछ। दर्शकवृन्द, बोसो र फ्याट भएको खाना कम खाने गर्नुहोस्। हाम्रो शरीरलाई फ्याट पनि आवश्यक छ, तर यदि बढी मात्रामा हाम्रो शरीरमा फ्याट बढ्यो भने यसले तपाईँलाई अर्को ठुलो रोग पनि बिउजाउन सक्छ। हात जोड्ने र ढाड दुख्ने बिरामीले आफ्नो शरीरको क्षमता हेरी फ्याटको मात्रा घटाउनु पर्ने हुन्छ या बढाउनु पर्ने हुन्छ, त्यो जरुरी नै छ। ढाडमा भएको जोर्नीमा चिप्लो पदार्थ कमी भयो भने पनि तपाईँको ढाड दुख्ने बिराम हुन्छ र यदि धेरै भइसकेको छ तपाईँको ढाड दुख्ने अथवा तपाईँको ढाड जोर्नीमा धेरै समय भइसकेको छ भने तपाईँको ढाडमा अथवा तपाईँको जोर्नीमा बोसो पनि जमेको हुनसक्छ। त्यो बोसो जमेको छ भने तपाईँले फ्याटको मात्रा घटाउनु पर्ने हुन्छ। दर्शकवृन्द, ढाड दुख्नु मृगौलाको खराबीले पनि हुन सक्छ। यदि पिसाब पोल्छ र ढाडको तल्लो भागमा पनि चसक चसक गरेर दुख्छ भने मृगौलामा पथरिया भएको हुन सक्छ। पिसाब रातो जानु र पिसाब पोल्नु र ढाड दुख्ने भयो भने तपाईलाई चाँडै डाक्टरकोमा गएर तपाईले पिसाब चेक गराउनु पर्ने हुन्छ। तपाईको मृगौलामा पथरी भएको पनि हुन सक्छ। यदि तपाई मोटो हुनुहुन्छ, पेट लागेको छ या फ्याटको मात्रा तपाईको शरीरमा बढी छ भने तपाईले फ्याट बिल्कुलै मात्रामा घटाउन आवश्यक छ। यदि तपाई पातलो र कमजोर हुनुहुन्छ भने फ्याट केही मात्रामा बढाउनु पर्छ। आफ्नो शरीर अनुसार फ्याटको मात्रा बढाउने हो या घटाउने हो तपाईले त्यो विचार गर्नुपर्ने हुन्छ। तपाईले मनतातो पानीमा थोरै नुन मिसाएर दुखेको ठाउँमा धुने गर्नुहोस् र सरसौंको तेल लगाएर आगोमा सेक्ने गर्नुहोस्, जसले तपाईलाई धेरै ठूलो राहत मिल्नेछ। दुखेको ठाउँमा सफा कपडाले हलुका मात्रामा रक्त सञ्चारमा असर नपर्ने गरी पोटुका बाँध्ने गर्नुहोस्, जसले तपाईको दुखाइलाई कम गर्नेछ। बजारमा पाइने झन्डुबाम र मुभ नामक मलम ल्याएर तपाईले मालिस गर्ने गर्नुहोस्, यसले तपाईलाई चाँडै दुखाइ कम गर्नेछ। दैनिक नुहाउँदा मन तातो पानीले नुहाउने गर्नुहोस्, यसले तपाईको शरीरमा आइरनको काम गर्दछ र रक्त सञ्चार तपाईको ढाडमा सजिलै पुग्नेछ र ढाड दुखाइ पनि कम हुनेछ। दैनिक 30 मिनेटदेखि 1 घण्टासम्म हिँड्ने बानी गर्नुहोस्। सक्नुहुन्छ भने 20 मिनेट सधैँ रनिङ गर्नुहोस्, यसले तपाईलाई केही दिनमै ढाड दुख्न विराम निर्मूल पार्नेछ। दर्शकवृन्द, राति चाँडै सुत्ने समयको तपाईले व्यवस्था गर्नुहोला। राति चाँडै समयमा सुत्ने बानी गर्नुहोला र बिहान चाँडै उठ्ने बानी गर्नुहोस्। सुत्दा सिरानीको प्रयोग नगर्नुहोस्। धेरै गड्डा अथवा तपाईले एकदमै ठुलो हेभी ओछ्यान बनाएर नसुत्नुहोस्। जति सक्दो पातलो ओछ्यान बनाएर तपाई सुत्ने गर्नुहोस्। यसले तपाईको शरीरलाई चाहिने आराम र व्यायाम दुवै प्राप्त हुनेछ। दर्शकवृन्द, बिहानको शीतमा हिँड्ने बानी गर्नुहोस्। शीत एकदमै फाइदाजनक पदार्थ हो। यसले तपाईलाई एकदमै स्वस्थ राख्नको लागि मद्दत गर्दछ। यदि यी मध्ये कुनै उपचारले पनि तपाईलाई ठिक भएन भने तपाई अस्पताल गएर चेकअप चाँडै गराउनुहोस्। आवश्यक परेको दुखेको ठाउँमा एक्सरे पनि गर्नुपर्ने हुन्छ, भिडियो एक्सरे पनि गर्नुपर्ने हुन्छ। डाक्टरसँग राम्रो सल्लाह गरी औषधि लिन सक्नुहुनेछ। दर्शकवृन्द, हाम्रो च्यानल मार्फत तपाईलाई दैनिकी स्वास्थ्य सम्बन्धित भिडियोहरू हामीले ल्याउने प्रयास गरिरहेका छौँ। प्रत्येक दिन तपाईले समय निकालेर प्रत्येक भिडियोहरू हेर्न नछुटाउनुहोला। स्वस्थ रहनुहोस्, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। धन्यवाद, फेरि भेटौँला।
र दर्शकवृन्द, आजको लागि यति नै। अर्को भिडियोमा अत्यन्तै जानकारीमूलक र अचुक औषधिको जानकारी लिएर फेरि भेट्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, फेरि भेटौँला।
नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।